कोटुनको निरुता ठकुन्नाको उत्कृष्ट डिफेन्स बाहिरी नै छ यो लाइनभन्दा टप साइड आउटको मार्फत अङ्क प्राप्त गरेको छ न्यू डायमन्डले नै। निरुता राम्रो डिफेन्स रहेको थियो, त्यसपछि फलो थ्रुमा जसनाले पनि महत्त्वपूर्ण योगदान त दिँदै थिइन्, त्यसपछिको पनि रेस्क्यु बाहिर रहन पुग्यो। जम्प सर्भिस सलिना बुढा मगरबाट निरुताले रिसिभ गरेकी थिइन्, तर सृष्टिलाई फिट गर्न चाहन्थिन् जसना। यहाँ पनि हुनेछिन् प्रगति र आउनेछिन् जेनिसाको सट, अङ्क प्राप्त tiptop new diamond youth sports एकाडेमीलाई। राम्रो सट थियो जेनिसा, सुरुमै अप्रोच लिइसकेकी थिइन् र प्रगतिले कुनै पनि गल्ती गरिनन्। राम्रो बल राम्रो स्थानमा नेटको टपमा जम्प सर्भिस हुनेछ सलिना बुढा मगरबाट नै। क्विक स्पाइक गरिमाबाट उत्कृष्ट रियाक्सन सलिनाको। जेनिसाको सट फेरि पनि अर्को एकपटक ब्याककोर्टबाट ट्राई त गरिन् पूजाले, तर रिचसम्म पनि पुग्न सकिनन्। केही सट रहन पुग्यो उनको भन्दा अगाडि, डाइभ त लगाएकी थिइन्। हेर्न सक्छौँ जेनिसा यो स्पाइक उनको र अङ्क न्यू डायमन्डको 3 अङ्कको अग्रता बनाएको छ पहिलो सेटमा। सलिना सर्भिस पनि लाइनमा थिएन, त्यो गुड लिप ब्याकवर्डका खेलाडीहरूबाट राम्रो जजमेन्ट एपिएफको हेर्न सक्छौँ। जम्प सर्भिसमा एकदमै क्लोज त थियो यो म्याटर, लाइनभन्दा केही मात्र बाहिर खस्न पुग्यो, एउटा राम्रो सर्भिस हुन सक्थ्यो। अर्को एकपटक सर्भिस एरर नै हुनेछ एपिएफबाट पनि लगत्तै। दुवै टिमबाट त्यो सिलसिला दोहोरिरहेको छ सर्भिस एररको। निरुता, सलिना चान्स बल आएको छ एपिएफको लागि, यसमा कसले लिनेछ? पूजा, तर स्ट्रङ ह्यान्ड रह्यो सलिनाबाट भने जेनिसा, निरुता, जसना आउनेछिन् पूजा, त्यति राम्रो बल प्राप्त हुन सकेन उनलाई। त्यहाँ बाल्मिका पनि थिइन् तर प्रगतिले लिइन् इनिसिएसन। अर्को एउटा मौका एपिएफको लागि सृष्टि, चान्स पनि क्यापिटलाइज हुन सकेन आर्म पुलिस फोर्सबाट जति हुनुपर्ने थियो। निशा, उनको प्रहार पनि रोकिएको छ। फेरि पनि सृष्टि ब्याक टु ब्याक, यो अर्को एकपटक, यसपटक पनि 2 मिटर लाइनमा सक्सेसफुली ड्रप डाउन। एपिएफको बराबरी अङ्क 4-4 अङ्कको। रिप्लेमा पनि हेर्न सक्छौँ हामी, सृष्टि एकदमै राम्रो यो स्पिड अप सर्ट रह्यो उनीबाट, अन्तिममा आएर आफ्नो पावरलाई घटाएकी थिइन् उनले, किनकि ठाउँ खाली हुन सक्थ्यो बुझेकी थिइन्। सलिनाको रिसेप्सन, प्रगतिको ब्याक सेटअप रहेको छ आउटसाइड हिटरको लागि, जहाँ रहेकी थिइन् निशा महर। सृष्टि आउनेछिन्, राम्रो प्रदर्शन गरिरहेकी छिन् पछिल्लो समय सृष्टिले। ब्याककोर्टबाट यो टेक अफ त लिएकी थिइन् सलिनाले, तर ल्यान्डिङ भने प्रपर हुन सकेन उनको। पूजाको प्रहार रिटर्न बल आएको छ फेरि पनि एपिएफको कोर्टमा। गरिमा छिन् यहाँ, वान ह्यान्ड डिफेन्स रह्यो प्रगतिनाथबाट। त्यसपछि सृष्टि, उनको लागि पनि त्यति राम्रो मौका बन्न सकेन। प्रगति ब्याककोर्टमा नै दिएकी छिन् सलिनाको लागि, जसना थिइन् त्यहाँ डिफेन्समा, आउनेछिन् पूजा, उनको जम्प, उनको प्रहार र यहाँ पनि लुज डिफेन्स रहनेछ टिपटप न्यू डायमन्डबाट, यहाँ बचाउनु पर्थ्यो। यस्तो किसिमको गल्तीहरू गर्नु हुँदैन, किनकि एकदमै डिफेन्सिभली हेर्ने हो भने त्यति धेरै अक्वर्ड पोजिसनमा थिएनन् डबल ब्लकरहरू। होला टाइमिङमा पूजाले एकदमै राम्रो ध्यान दिइन्, तर पनि ब्याकवर्डको डिफेन्स भने मजबुत हुन सक्थ्यो अहिले। जेनिसा, ओ राम्रो डिफेन्स रह्यो एकपटक फेरि पनि यमुना रसाइली, पूजाको सट रहेको छ, फेरि पनि रिबाउन्डमा रहेकी थिइन् यमुना नै तयार, यहाँ पनि नेटको सपोर्ट र अङ्क पनि प्राप्त भएको छ विभागीय टोलीलाई। सलिना खुसी छैनन्, निकै नै गजब थियो यो एफोर्ट आर्म पुलिस फोर्सको। हेर्नेछौँ हामी रिप्लेमा, जसना निरुता ठकुन्नाको लागि क्या बल दिएकी थिइन् उनले र नेटको सपोर्ट लिइन् निरुताले। यस कारणले गर्दा बाल्मिका जो सिङ्गल ब्लकरको पोजिसनमा थिइन् त्यति राम्रो आफूलाई कम्फर्टेबल पाइनन्। निरुता, यहाँ सलिना, प्रगतिले थिइन् जेनिसालाई, यमुना, पूजा, ओ राम्रो डिफेन्स, सलिना श्रेष्ठ हुनु नि। 50-50 सिनारियो बन्न सक्थ्यो, जौस्ट पनि मोमेन्ट क्रिएट गर्न सकेन टिपटप न्यू डायमन्डले। अर्को एकपटक जेनिसालाई चान्स रहेको छ, तर निरुता सिंह ब्याककोर्टमा पनि के रिकभर हुनेछ, ट्राई त गरेका छन् दुवैजना खेलाडीले। वाह, शानदार प्रयास रहेको थियो, यद्यपि अङ्क पनि जोगाउन सकेनन्, तर यहाँ सृष्टिलाई पनि उनको खुट्टामा केही चोट लाग्न पुगेको छ। त्यो बिचमा उनी फिट छिन्, त्यति धेरै अप्ठ्यारो सायद भएन। ओ लडेकी थिइन् उनी सृष्टि, आशा गरौँ त्यति धेरै ठुलो सेटब्याक नहोस् एपिएफलाई। र मलाई लाग्छ कुनै पनि खतरा छैन, सृष्टि फिट नै छन्, आइसकेकी छिन् कोर्टमा। हेटौडाको हुप्रा चौरबाट यो लाइभ छ नेकोस कपको। कडा प्रहार रहेको थियो र उति नै राम्रो डिफ्लेक्सन भेट्न पुग्यो न्यू डायमन्डको डिफेन्सले। शानदार ब्लकिङ पोजिसन टिपटप न्यू डायमन्डबाट। पूजाको प्रहारमा कुनै समस्या थिएन दर्शकवृन्द। पूजाले त एकदमै राम्रो वाइडर एरियाबाट लिएकी थिइन् सर्ट, तर सुमित्राको पोजिसनिङ नै अत्यन्तै शानदार रह्यो र सुमित्रा रेग्मी नेपाल इन्टरनेसनल पनि हुन्। चान्स रहेको थियो र क्विक स्पाइक पुरा गर्ने सुमित्रा रेग्मीले लगातार अङ्क उनीबाट। मुस्कान छ अनुहारमा र नहोस् पनि किन, कुमार राई बाहिर खुसी छन्, त्यस कारणले गर्दा त्यो मुस्कुराउन पाइरहेका छन् उनीहरू। बाल्मिका सर्भिस उनीबाट थियो, निरुताले रिसिभ गरेकी थिइन् पहिलो। बचाएको छ, बचाएको छ, तर आफै ठोक्किन पुगेका छन् खेलाडीहरू। मिसकम्युनिकेसन र मिसजस पनि गर्न पुग्यो न्यू डायमन्ड। जेनिसालाई देख्न सक्छौँ यहाँ एनभिएमा थोरै चोट बोक्न पुगेकी थिइन्, त्यस कारणले गर्दा त्यो इन्टेन्सिटी जुन उनको गेममा देखिन्थ्यो त्यो पछिल्लो प्रतियोगितामा मिसिङ थियो, तर आज भने सायद खै फरक देख्नेछौँ हामी जेनिसालाई। अरुणा विल्स क्रिएट गरिरहेकी छिन् मोमेन्टलाई, बाहिर बसेर गण्डकीले पनि खेल्नु छ भोलि। राम्रो सजिलोसँग ड्रप गर्न सफल सुमित्रा एकपटक फेरि पनि आफ्नो हाइट एडभान्टेज लिने क्रममा मिडल ब्लकर निशा महरको सर्भिस हुनेछ। अब पनि सुमित्राले दिन प्रगतिलाई, ओहो प्रगति उनको स्पाइक रोकिएको छ एपिएफबाट। सृष्टि कडा प्रहार, सलिनालाई असफल बनाउनु भनेको धेरै राम्रो प्रहार हो भनेर बुझ्नुपर्छ। हेर्न सक्छौँ हामी सलिना श्रेष्ठ उनी आफ्नो पोजिसनमै थिइन् जहाँ हुनुपर्ने हो, तर प्रहार नै यति शानदार रहेको थियो टाइट लाइन माथिबाट। सृष्टि, सलिना, प्रगति सुमित्राको लागि सेटअप रहेको थियो र फ्यान्टास्टिक क्विक स्पाइक सुमित्रा रेग्मीबाट। यमुना खुसी छैनन्, निराशा देख्न सक्छौँ लिबेरोको, थाहा छ उनलाई। एकपटक फेरि पनि पूजालाई रोक्न पुग्यो न्यू डायमन्डले, अर्को एकपटक सेकेन्ड चान्समा अटेम्प्ट गर्नेछिन्, तर यहाँ पनि सुमित्रा छोडिदिनु पर्थ्यो उनले। उनको अन्तिममा जुन हात टच भयो त्यस कारणले गर्दा नै सलिनाले डिफेन्ड गर्न पाइनन्। यहाँनिर हेर्नुहोस्, सलिना आइसकेकी थिइन् पछाडि, तर सुमित्राले।